मेगाहर्जमा यो हो रेडियो विश्वास, यो हो रेडियो विश्वास। नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा आज पनि उपस्थित छौँ विभिन्न समसामयिक विषयहरूलाई समेटेर विशेष अन्तर्वार्ता सहित। आज हामी विशेष अन्तर्वार्ताको क्रममा जुन किसिमले देशले 2020लाई पर्यटन वर्ष भनेर घोषणा गरेको छ, पर्यटन वर्षमा 20 लाख पर्यटकलाई नेपालमा ल्याउने भनेर जुन किसिमको एउटा अपेक्षा गरिएको छ र जुन किसिमको एउटा योजना रहेको छ त्यो अनुरूप व्यापक रूपमा सबै पालिकाहरूले पनि आफ्नो स्तरबाट काम गरिरहेको अवस्था छ र यसमा भिजिट मधेस नेपालले पनि विभिन्न कार्यक्रमहरू गरेर मनाइरहेको अवस्थामा अहिले हामीले भिजिट मधेस नेपालका संयोजक ओमप्रकाश सराफज्यूसँग विशेष कुराकानी गर्न गइरहेका छौँ र यतिखेर उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ओमप्रकाशजी, हेलो ओमप्रकाशजी, ओमप्रकाश सरार्फ हाम्रो बीचमा हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ।
हेलो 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 हेलो,
ओमप्रकाशजी हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
अब भिजिट मधेस नेपाल जुन रहेको छ 2020लाई हामीले जसरी एउटा पर्यटन वर्षको रूपमा हर्षोल्लासका साथ देशभरि मनाइरहेको छ, सरकारले पनि यसलाई त्यो अनुसारले अगाडि बढाइरहेको अवस्थामा मधेसभित्र पनि विभिन्न प्रकारका पर्यटकीय स्थलहरू छन्, धार्मिक स्थलहरू छन्, ती स्थलहरूमा पनि व्यापक प्रचार प्रसार हुनुपर्छ भन्ने मान्यता भिजिट मधेस नेपालको छ। तपाईँहरू विभिन्न कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ, अहिले के के गर्दै हुनुहुन्छ? यो हामीले मधेसको खास गरी 8वटा जिल्ला लगायत समग्र मधेसकै कुरा गरौँ, त्यसमा पनि जुन पर्यटनको सम्भावनाहरू रहेको छ त्यसलाई समेटेर नेपालले मनाउन लागेको पर्यटन वर्षमा यसले पनि महत्त्वपूर्ण भूमिका खेल्छ भनेर भिजिट मधेस नेपालले के के गर्दैछ?
तपाईँले एउटा कुरा के भन्नुभयो कि नेपाल सरकारले बडा हर्षोल्लासको साथ मनाइरहेको छ। त्यो तपाईँले पर्यटन मन्त्री जुन केन्द्रीय पर्यटन मन्त्री हुनुहुन्छ उहाँको फेसबुकमा देख्नुभयो होला, त्यो चाहिँ पहाडको केही ठाउँहरूमा देखिएको होला, तर तराई मधेसमा त हामीले लाग्दैन कतै त्यस्तो किसिमको ठोस कार्यक्रम भिजिट नेपाल 2020बाट भइरहेको अवस्था छ।
हजुर
त्यो नभएको कारणले नै गर्दाखेरि चाहिँ हाम्रो भिजिट मधेसको आवश्यकता पर्यो र भिजिट मधेसले चाहिँ तराई मधेसको 22वटै जिल्लालाई जोडेर एउटा पर्यटन मैत्री वातावरण बनाउने, यहाँ रहेका पर्यटकीय धरोहरहरूलाई, पर्यटकीय गतिविधिहरूलाई चाहिँ नागरिक स्तरबाट चाहिँ उजागर गर्ने, प्रचार प्रसार गर्ने, प्रवर्धन गर्ने काममा चाहिँ लागेको छ। जहाँसम्म अहिलेको कुरा गर्दाखेरि हाम्रो भिजिट मधेसले तपाईँको रिपोर्टर्स क्लबमा चाहिँ 7 तारिकको काठमाडौँ रिपोर्टर्स क्लबमा चाहिँ हाम्रो भिजिट मधेस 2020 घोषणा गरेको छ, जसमा चाहिँ 22 तराई मधेसको जुन 22वटा जिल्ला छ, 22वटा जिल्लामा नै कार्यक्रम चाहिँ सार्वजनिक गरेको छ। जस अनुसार हिजो चाहिँ हामी पर्सा जिल्लामा चाहिँ वीरगन्जमा कार्यक्रम गऱ्यौँ र आज तपाईँको कलैयामा होटल दरबारमा हाम्रो कार्यक्रम हुँदैछ। र हामीले चाहिँ यी कार्यक्रमहरू चाहिँ औपचारिकताको लागि मात्रै गरिरहेका छैनौँ। हाम्रो जुन विगत 2 वर्षदेखि चलिरहेको यो अभियान हो, यो 2 वर्षमा चाहिँ हाम्रो अभियानले के के गर्यो र हाम्रो तराई मधेसमा रहेका जुन सम्पदाहरू छन्, जुन धरोहरहरू छन्, त्यसलाई चाहिँ हामी डिजिटल प्लेटफर्मको माध्यमले कसरी चाहिँ विश्वव्यापी रूपमा हामी प्रचार प्रसार गरिरहेका छौँ। हामी जुन डकुमेन्ट्री भिडियोहरू बनाएका छौँ त्यसलाई चाहिँ हामी देखाएर चाहिँ हामी आन्तरिक पर्यटकदेखि लिएर बाहिरी पर्यटकसम्म कसरी चाहिँ हामी आकर्षित गर्न सक्छौँ, त्यसको लागि हामी चाहिँ प्रोडक्ट प्रस्तुत गरिरहेका छौँ। र अर्को कुरो के तपाईँहरूलाई सगौरव जानकारी गराउन चाहन्छु, यो बाराबासीको लागि पनि एकदमै धेरै खुसीको कुरा छ, यो तराई मधेसको लागि पनि खुसीको कुरा छ। र तपाईँले आग्रह गर्छु आजको हाम्रो कार्यक्रम जुन कलैयामा हुनेवाला छ त्यसलाई तपाईँ आफ्नो लोकप्रिय रेडियोबाट लाइभ पनि गर्नुहोस् कि तराई मधेसलाई बुझाउनलाई हामी हरेक माध्यम चाहिँ प्रयोग गरिरहेका छौँ। अहिलेको एकदम लोकप्रिय लोक स्टार रविराज शाहजीले भिजिट मधेसको चाहिँ गीत गाउनु भएको छ। त्यो गीत हामी भिजिट मधेसद्वारा नै चाहिँ निर्माण गरेका छौँ। उहाँ चाहिँ प्रत्यक्ष रूपमा त्यो कार्यक्रममा आइराख्नु भएको छ र त्यो गीतले नै पनि हाम्रो तराई मधेसलाई 90% चाहिँ बुझाउने र पहिचान दिलाउने चाहिँ काम गर्नेछ। त्यस कारणले गर्दाखेरि राज्यले त अन्य जसरी क्षेत्रहरूमा राजनीतिक लगायतका अन्य विकासको सवालहरूमा सबै क्षेत्रमा जसरी विभेद गर्दै आयो, यो तराई मधेसको पर्यटनको क्षेत्रमा पनि त्यस्तै चाहिँ त्यो विभेदको श्रृङ्खला जारी रह्यो। के बुझाइ छ भन्दाखेरि नेपाल सरकारको होस् अथवा राज्यको चाहिँ लगानीमा चल्ने जुन पनि यो भ्रमण सम्बन्धी जुन एजेन्सीहरू छ, विश्वव्यापी रूपमा एउटा यस्तो मानचित्र प्रस्तुत गरेको छ कि नेपाल खालि हिमाल र पहाडको मात्रै देश हो। त्यही हाम्रो सबभन्दा ठुलो आपत्ति छ। त्यस कारणले गर्दाखेरि हामी यसमा भएको विभेद र तराई मधेससँग भएको अत्याचारलाई नागरिक स्तरबाट चाहिँ फुलफिल गर्नको लागि visit Nepal is not complete without visit Madhesh भन्ने मूल नाराको साथ हामी चाहिँ यो अभियान चाहिँ चलाइरहेका छौँ र नागरिक स्तरको जनजनको सहयोगबाट यो कार्यक्रम चलिरहेको छ, न कि कुनै राज्यको सहयोगबाट र समन्वयबाट।
ओमप्रकाशजी, जसरी तपाईँले भन्नुभयो मधेसको 22वटै जिल्लाका विभिन्न यस्ता धार्मिक पर्यटकीय स्थलहरू छन्, रीतिस्थिति संस्कृति छ, जसलाई देश विदेशबाट आउने बाह्य तथा आन्तरिक पर्यटकहरूले पनि हेर्न चाहन्छन्, त्यहाँको अनुभूति गर्न चाहन्छन्। तर यसलाई जुन किसिमले नेपालले आफ्नो पर्यटक स्थलहरू जुन सार्वजनिक गर्छ त्यसमा विभिन्न स्थलहरू पनि छुट्याइएको अवस्था हुन्छ। तपाईँहरूले निरन्तर यसमा लाग्नु भएको छ। राजनीतिक दलका नेताहरूले पनि अब भनौँ मधेसको कुरा हामी गर्दैछौँ, मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न मन्त्रालय समेत सम्हालेका मन्त्रीहरू पनि त्यस खालका छन्, राष्ट्रिय स्तरका राजनेताहरू समेत छन्। तैपनि उनीहरूले यो विषयमा अहिलेसम्म कुराहरू उठाउन नसक्नुको पछाडि कारण के देख्नु भएको छ उसो भए तपाईँले?
त्यही दुर्भाग्यपूर्ण कुरा छ। अहिलेसम्म चाहिँ राजनीतिक दलको पनि त्यो एजेन्डा बनेको छैन, राजनीतिक दलका नेताहरूले पनि यो कुरालाई चाहिँ टच गर्न सकेको छैन। त्यस कारणले हाम्रो आवश्यकता पर्यो। यदि पहाड हिमालको लागि त नेपाल सरकारले गरिराखेको छ नि, पहाडमा भिजिट पहाड भिजिट हिमालय चलिरहेको छैन नागरिक स्तरबाट क्याम्पेन। त्यस कारणले जुन तरिकाले तपाईँको म पहिला पनि भने कि अहिले पनि जुन एउटा सोच छ, मनोविज्ञान छ, जुन राज्यको चरित्र छ कि काठमाडौँ मात्रै नेपाल हो, हिमाल पहाड मात्रै नेपाल हो, तराई मधेस चाहिँ नेपालको हिस्सा नै छैन, तराई मधेस त एउटा खालि दोहन गर्ने, राज्यले ट्याक्स उठाउने, जनताबाट कर लिने मात्रै थलोको रूपमा प्रयोग गर्दै आयो। र त्यो चाहिँ जुन तराई मधेसमाबाट जुन सरकारलाई जुन चाहिँ हामी कन्ट्रिब्युसन गर्छौँ, जुन रिभिन्यू हामी जुन दिन्छौँ, त्यसको प्रतिफल हामीले यो पर्यटनको क्षेत्रमा पनि पाएका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी यो पर्यटन क्षेत्रको हाम्रो तराई मधेसमा रहेको अथाह सम्भावना बोकेको जुन हाम्रो धरोहरहरू छ, यहाँको हाम्रो फरक खानपान छ, फरक रहनसहन छ, फरक पहिचान छ, फरक पहिरन छ, फरक भाषा छ। सबभन्दा ठुलो कुरो कि हाम्रो 22वटै जिल्ला तपाईँको ओपन बोर्डरसँग जोडिएको छ। यसको चाहिँ लाभ हामी चाहिँ लिन सकिरहेका छैनौँ र राज्य पनि यसमा चाहिँ कतै न कतै चाहिँ यसलाई उपेक्षा गरेको हामीले पाएका छौँ। त्यस कारणले गर्दा हाम्रो यो अभियानले जुन नागरिक स्तरबाट तपाईँको 10,000 भन्दा बढी स्वयंसेवकको सहयोगले, स्वयंसेवकहरूको जनशक्ति, स्वयंसेवकहरूको लगानी, स्वयंसेवकहरूको प्रतिबद्धताले गर्दा तपाईँको जिल्ला जिल्लामा जुन खटेर काम गरिराख्नु भएको छ, उहाँहरूको मुख्य यसमा चाहिँ योगदानको कारणले यो अभियान अहिले यति उचाइमा पुगेको छ। र निश्चित रूपमा चाहिँ मात्र पैसाले, बजेटले चाहिँ राम्रो काम हुँदो रहेनछ। यदि सोच र प्रतिबद्धता भयो भने, लगनशीलता भयो भने, आफ्नो भिजन क्लियर भयो भने हरेक स्तरबाट चाहिँ तपाईँको निश्चित रूपमा सहयोग भएर कार्यक्रम चाहिँ हुन्छ र अभियानहरू सफल हुन्छ। उदाहरणको रूपमा चाहिँ हामी यो जुन 22 जिल्लामा जुन कार्यक्रम चलाइरहेका छौँ, त्यो 22 जिल्लाको कार्यक्रमको लागि हामी कुनै बजेट हामीले कतैबाट पाएका छैनौँ। स्थानीय लेभलबाट नै सहयोग सहकार्य गरेर यो कार्यक्रमहरू चाहिँ भइरहेको छ। र हाम्रो जिल्ला संयोजकहरू जुन तपाईँको अहिले बारा जिल्लामा चाहिँ अजय शाहजी कोर्डिनेसन गरिराख्नु भएको छ, अन्य उहाँको टिमहरू मुबारक अन्सारीजी लगायतको टिमहरू यसमा तपाईँहरूको सबैको सहयोग र सहकार्य पनि होला, चाहिँ एकदमै लागेर चाहिँ यो कार्यक्रम गरिराख्नु भएको छ कि समाजको लागि हामीले पनि चाहिँ गर्नुपर्छ, गरेर देखाउनुपर्छ। त्यो चाहिँ एउटा सकारात्मक सोचको साथ चाहिँ कार्यक्रम र अभियान चाहिँ भइरहेको चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
उसो भए आज बारामा तपाईँहरूले जुन किसिमले कार्यक्रम गर्न भन्नुभएको छ, यसमा विभिन्न व्यक्तित्वहरू सम्बन्धित प्रतिनिधिज्यूहरूलाई पनि तपाईँहरूले डाक्नु भएको होला। यो कार्यक्रममा सहभागी भएर उहाँहरूले कार्यक्रमको औचित्यताबारे बुझ्नेछन्। तर अब संस्कृति तथा पर्यटन मन्त्रालयसँग पनि तपाईँहरूको बारम्बार टच भएको कुराकानी हुँदाखेरि मधेसका पनि विभिन्न यस्ता धार्मिक तथा पर्यटकीय स्थल छन् जसलाई विश्व सम्पदा सूचीमा पनि राख्न सकियोस्। यहाँबाट पालिकाहरूले जस्तै कि महागढीमाई नगरपालिका अन्तर्गतको विश्व प्रसिद्ध गढीमाईको मन्दिर, त्यसै गरी सिमरौनगढ ऐतिहासिक जुन कंकाली मन्दिर लगायतको क्षेत्र छ, यसलाई पनि विश्व सम्पदा सूचीमा राख्न सकियो भने त्यसबाट पनि विभिन्न बाह्य पर्यटकहरूलाई हामीले भित्राउन सक्छौँ। यो विषयमा मन्त्रीसँग योगेश भट्टराईजीसँग पनि तपाईँहरूको कुराकानी भएको मैले सूचना प्राप्त गरेको थिएँ। यो विषयमा उहाँहरूले के भन्नुभएको थियो खासमा यहाँको?
हेर्नु, हामी कहाँ गएको छैन, हामी चाहिँ पुरै 98 पेजको रिसर्च पेपर हाम्रो तराई मधेसको जति पनि धरोहर सम्पदाहरू छ त्यसको संरक्षणको लागि, त्यसको विकासको लागि तपाईँको नेपाल टुरिज्म बोर्डमा हामी 98 पेजको ज्ञापन पत्र बुझाएका छौँ। तपाईँको अहिलेको पर्यटन मन्त्री योगेश भट्टराईजीलाई पनि बुझाएर हामी चाहिँ छलफल गरेका छौँ। होइन, हामी चाहिँ दुइटै लेभलबाट काम गरिरहेका छौँ, राज्यलाई जिम्मेवार बनाउने र आफ्नो नागरिकको हैसियतले चाहिँ के गर्न सकिन्छ त्यो पनि काम हामी गरिरहेका छौँ। जहाँसम्म बाराको कुरा गरिराख्दाखेरि बारा जिल्लालाई, बारा जिल्लाको सिमरौनगढलाई, बारा जिल्लाको गढीमाई क्षेत्रलाई, बारा जिल्लाको काठघाट क्षेत्रलाई, बारा जिल्लाको सिद्धेश्वर स्कुललाई, बारा जिल्लाको राम जानकी मन्दिरलाई, निजगढको चाहिँ हाम्रो जुन हरियाली छ, हाम्रो जुन एग्रो बारा जिल्लाको जुन टुरिज्मको कुरा छ, जुन स्पेसल तपाईँको बोधवनतिरको तपाईँको माछाको जुन खेतीहरू, माछा पालनहरू जुन भइरहेको छ, यसलाई इग्नोर गरेर चाहिँ पर्यटन प्रवर्धन हुन्छ? कदापि हुँदैन। त्यस कारणले गर्दाखेरि हामी प्रत्येक जिल्लालाई हामी समेट्ने प्रयास गरिरहेका छौँ र हामी चाहिँ राज्यलाई झकझक्याउने, राज्यलाई जिम्मेवार बनाउने र यी सम्पदाहरूमा चाहिँ राज्यको लगानी होस्। किनभने बारा जिल्लाको जनताले पनि चाहिँ राज्यलाई ट्याक्स पे गरिरहेको छ। बारा जिल्लाको जनताको पनि राष्ट्र नेपाल के अरे हाम्रो देश निर्माणमा, हाम्रो समाज निर्माणमा चाहिँ योगदान छ। बारा जिल्लालाई किन उपेक्षा, मधेसलाई किन उपेक्षा? त्यस कारणले गर्दाखेरि हामी दुइटै लेभलबाट चाहिँ हामी काम गरिरहेका छौँ र चाहिँ हामी हेर्नुहुन्छ भने हाम्रो पहाडको सिमरौनगढ र गढीमाई जस्ता त्यस्ता केही सामान्य धरोहरहरूलाई पनि कति अर्बौँको कहाँ कहाँबाट लगानी लगाएर चाहिँ कहाँदेखि कहाँसम्म पुर्याइएको अवस्था छ। तर सिमरौनगढ भनेको तपाईँको नेपालकै त्यो ठुलो इतिहास झल्काउने त्यो क्षेत्र हो। महागढीमाई तपाईँको नेपालकै प्रमुख शक्ति केन्द्रको रूपमा, शक्तिपीठको रूपमा रहेको छ। यसको ठुलो इतिहास र ठुलो भूमिका छ। तर त्यहाँ के छ राज्यको लगानी अहिलेसम्म? अहिले नेपाल टुरिज्म बोर्डमा हामी तपाईँको कति लड्यौँ, त्यहाँ गएर ज्ञापन पत्र बुझायो त तपाईँले जानकारी गराउ कि बल्ल 10 लाख रुपियाँको तपाईँको एउटा योजना चाहिँ गढीमाईलाई चाहिँ दिएको छ। त्यो चिठी मैले नै त्यहाँबाट नेपाल टुरिज्म बोर्डबाट ल्याएर त्यहाँका मेयर उपेन्द्र यादवजीलाई हामीले यहाँ चाहिँ हस्तान्तरण गरेका छौँ। त्यसको लागि उहाँले के काम गरिराख्नु भएको छ त्यो बुझ्न बाँकी छ। तर यसरी चाहिँ बिस्तारै बिस्तारै चाहिँ ध्यान आकृष्टहरू चाहिँ सरकारवालाको र राज्यको चाहिँ गइरहेको छ।
अब ओमप्रकाशजी, यो विषयलाई अलिकति अब गहिरिएर हेर्ने हो भने हामीले आफ्नो यहाँको रीतिस्थिति, संस्कृति, पर्यटकीय स्थलको हामीले विकासको कुरा गरिरहँदा यहाँका स्थानीय जनप्रतिनिधि, स्थानीय हामी वासीहरू जुन किसिमको सरसफाइतिर ध्यान दिनुपर्ने हो त्यसमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ भनेर विभिन्न अनुसन्धानहरूले पनि।
त्यस कारणले पनि यो कार्यक्रमको औचित्य परेको छ कि हामी चाहिँ जस्तै आज मेयर साहेबहरूलाई पनि बोलाएका छौँ, होइन, नागरिक समाजलाई पनि बोलाएका छौँ, पत्रकारलाई पनि बोलाएका छौँ।
हजुर,
र भित्री कार्यक्रमको भित्री कुरा कति तपाईँले बाहिर ल्याउँ, भित्र हामी धेरै कुरामा चाहिँ डिस्कसन हाम्रो हुनेवाला छ र उहाँलाई हामी अतिथि देवो भवको भावनाको कसरी विकास गर्ने, आतिथ्य सत्कार कसरी गर्ने, सरसफाइमा कसरी चाहिँ स्थानीय तह लागि परेको छ, कसरी गर्नुपर्ने हुन्छ, सुरक्षाकर्मी साथ, किनभने तपाईँको सुरक्षा र सरसफाइ पर्यटकहरूलाई चाहिँ बढी चाहिँ मेन एउटा हुन्छ नि न्यूनतम आधारको रूपमा रहेको छ। त्यस्तै तपाईँको हरेक क्षेत्रले जुन जस्तै कि पर्यटन व्यवसायी, होटल व्यवसायी, रेस्टुरेन्टवालाहरू सँग पनि हाम्रो जमघट हुन्छ, उहाँहरूको पनि एकदमै पर्यटनको क्षेत्रमा ठुलो भूमिका हुने गर्दछ र लाभ पनि उहाँहरूले नै बढी उठाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि हामी बहुआयामिक विषयमा टच गरेर चाहिँ हामी कार्यक्रम एकदमै सानो कार्यक्रम भए पनि हामी एकदमै फलदायी चाहिँ बनाउने चाहिँ प्रयास हामी गर्ने गर्छौँ। र हिजो वीरगन्जमा पनि भयो, आज बारामा, भोलि चाहिँ रौतहट र सर्लाहीमा छ। यसरी गरेर तपाईँको सबै जिल्ला जिल्लामा हामी चाहिँ कार्यक्रम चाहिँ यो गरिरहेका छौँ।
ओमप्रकाशजी, एउटा अर्को कुरा, यो जुन भिजिट मधेस नेपालको जुन किसिमले एउटा समिति नै चयन गरेर जसरी अगाडि बढिएको छ, यसमा युवाहरूको भूमिका धेरै नै देखिएको छ। सम्पूर्ण जिल्लामा जुन किसिमको समिति रहेको छ, बारामा अजयजीको संयोजकत्वमा छ, यसले धेरै राम्रो काम गरिरहेको पनि छ। यस बाहेकका पनि धेरै जना युवाहरू जुन छन् उनीहरू पनि यो अभियानमा लागेर होइन हाम्रो आफ्नो क्षेत्रको आफ्नो ठाउँको विकासको लागि, यहाँको पर्यटन व्यवसाय फस्टाउनको लागि विभिन्न खालका त्यो खालका भनौँ बिजनेस व्यापारहरू, व्यवसायहरू त्यो खालको गर्न चाहिरहेका छन्। त्यो किसिमको कुराहरू पनि सम्भाव्यता अध्ययन गरेर यो भिजिट मधेस नेपाल जुन तपाईँहरूले चलाउनु भइरहेको छ, त्यतातर्फबाट उहाँहरूको लागि त्यस्तो खालको तालिमहरूको आयोजना गरेर उहाँहरूलाई एउटा स्किल्ड म्यान पावर तयार गर्ने कार्यक्रमहरू बनाउनु भएको छ कि छैन? किनभने विभिन्न
हामी जिल्ला जिल्लामा चाहिँ गाइडको चाहिँ लिस्टिङ गरिरहेछौँ, गाइडमा काम गर्ने चाहिँ उम्मेदवारहरू चाहिँ हामी खोजिरहेका छौँ। त्यसलाई निःशुल्क तालिम गराउने त्यो हाम्रो दायित्व हो। हामी चाहिँ विभिन्न पक्षबाट सहकार्य गरेर हामी तालिम गराइरहेका छौँ, होइन। र अर्को कुरो के छ कि हाम्रो जुन डिजिटल प्लेटफर्म छ त्यसमा तपाईँको स्थानीय जति पनि तपाईँको बिजनेस सेन्टरहरू छ, होटल छ, रेस्टुरेन्ट छ, त्यो सबैले हामी प्रमोसन गर्ने पनि काम गरिरहेका छौँ। र यतिसम्म त्यो अत्याधुनिक तरिकाले प्लेटफर्म बनाइएको छ visitmadhes.com। त्यसैबाट तपाईँको बारा जिल्लामा भ्रमण गर्न आउने साथीहरू त्यसैबाट तपाईँको होटल बुक गर्न सक्छ, त्यसैले सवारी साधन बुक गर्न सक्छ। यति चाहिँ हाई क्वालिटीको जुन भिजिट नेपाल 2020ले तपाईँको 20 सालमा पनि बनाउन सकेन, 20 सालदेखि त्यो चलिराखेको हो, 1998देखि, तर अहिलेसम्म गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि हामी जमिनदेखि लिएर आसमानसम्म तपाईँको कलैयाको बरियारपुरदेखि अमेरिकाको न्युयोर्कसम्म हामी चाहिँ यसलाई पुर्याइरहेको अवस्था छ। ग्लोबली चाहिँ ग्लोबल कोअर्डिनेटरको रूपमा तपाईँहरू चाहिँ यसमा चाहिँ गौरवशाली ठान्नुपर्छ कि बारा जिल्लाकै कलैया निवासी चाहिँ प्रमोद राज सराफजी यसको नेतृत्व गरिराख्नु भएको छ भने तपाईँको म नेसनल रूपमा र जिल्ला जिल्लामा हाम्रो संयोजकहरू, प्रदेश लेभलको पनि संयोजकहरू र प्रत्येक चाहिँ जुन मेम्बरहरू छ सबैको चाहिँ उत्तिकै योगदान छ। र अर्को कुरो कि हाम्रो यो अभियानमा जुड्नलाई कुनै शुल्क लाग्दैन कसैलाई, जसले इच्छा जनाउँछ त्यसलाई हामी चाहिँ welcome गरेर चाहिँ यो सदस्य।
ओमप्रकाशजी, एउटा अर्को कुरा, अब हामीले जसरी विभिन्न व्यक्तित्वहरू र बाह्य पर्यटकहरूलाई खास गरी हाम्रो मधेसमा पनि ल्याउने खालको जुन वातावरण बनाइरहेका छौँ, यस विषयमा हामी तपाईँ सम्पूर्णलाई थाहा छ, बाहिरी विदेशका पर्यटकहरूको लागि सुविधा सम्पन्न एसीयुक्त भनौँ गाडीहरूको सवारी साधनहरूको आवश्यकता पर्छ उहाँहरूलाई ओहोर दोहोर गर्न या ठाउँसम्म जान। त्यसको लागि तपाईँहरूले त्यस्ता भनौँ यातायात व्यवसायीहरूसँग छलफल गर्नुभएको छ कि छैन?
म तपाईँलाई बुझिसकेँ, म तपाईँको कुरालाई खालि यातायातको कुरा नगरौँ। मैले पहिला पनि भने हामी चाहिँ नेपालको हरेक ठाउँमा रहेका तपाईँको फेरि कलैयाको सबै होटललाई, बारा जिल्लाको सबै होटललाई हामी प्लेटफर्ममा राख्दैनौँ। जुन कमसेकम न्यूनतम सफाइको व्यवस्था गरेको छ र न्यूनतम त्यसले मापदण्ड पुरा गरेको छ भने त्यसले हामी कोलाबोरेट गरेर प्लेटफर्ममा राख्छौँ। त्यस्तै तपाईँको नेपालको 15वटा तपाईँको हाई प्रोफाइल जुन 20-30 वर्षदेखि तपाईँको पर्यटनको क्षेत्रमा खास गरी पहाडतिर काम गरिरहेको जुन टुर ट्रेभल छ त्यससँग हाम्रो सहकार्य भएको छ, उहाँहरू पनि रेडी हुनुभएको छ भने कि तपाईँहरूको यो अभियानमा हामी सहकार्य गर्छौँ। त्यही भएर मैले भने कि पर्यटकलाई चाहिने हरेक कुरा हामी उपलब्ध गराइरहेछौँ प्लेटफर्मको माध्यमले। खालि हामी गएर कुरा गरेर अन्तर्क्रिया गरेर हाम्रो चाहिँ कामहरू भइरहेको छैन, हामी चाहिँ आउटपुट दिने काममा विश्वास गरिरहेका छौँ। त्यस कारणले तपाईँको हरेक क्षेत्रलाई कसरी पर्यटकलाई चाहिँ पर्यटक चाहिँ काठमाडौँको एयरपोर्टमा पुग्छ। यदि त्यो प्याकेज हाम्रो उसबाट लिएको छ भने त्यो अटोमेटिक त्यहाँ चाहिँ एकदम सुविधा सम्पन्न गाडी पुग्छ। त्यो कहाँ कहाँ खाने, कहाँ बस्ने सबै तपाईँको त्यो हाम्रो प्लेटफर्मबाट त्यो चाहिँ प्याकेजहरू तयार सुविधा दिने।
त्यो सबै हुन्छ र मधेसको जति पनि पर्यटकीय स्थलहरू छन्, संस्कृतिहरू छन्, रीतिस्थिति छन्, त्यसको विषयमा व्यापक प्रचार प्रसार होस् र यस कार्यक्रमले सफलता पाओस्। हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले पनि धेरै धेरै धन्यवाद, हाम्रो यो कुरा चाहिँ राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। आदरणीय श्रोता, हामी निरन्तर छलफल र निरन्तर पहरेदारीमा हुन्छौँ र विशेष गरी हामीले जुन किसिमले यो देशकै जनप्रतिनिधिहरू जुन हुनुहुन्छ उहाँहरूसँग पनि निरन्तर कुराकानी गर्छौँ, व्यवसायीहरूसँग निरन्तर हामीले कुराकानी गरिरहेका हुन्छौँ र उहाँहरूसँग हामीले खासमा विषय जे छ र त्यो विषयमा हामीले कुराकानी गरेका हुन्छौँ। अहिले हाम्रो बीचमा हुनुहुन्छ श्री मोटर्स वीरगञ्ज प्रालीका सञ्चालक अरुण कुशवाहाजी, उहाँसँग कुराकानी गर्छौँ। अरुणजी,
हजुर हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरू अब भनौँ भारतीय नम्बर प्लेटका गाडीहरू खास गरी यो टेम्पूहरू नेपालमा चलिरहेका छन्, यो चाहिँ धेरै नै असह्य भयो भनेर तपाईँहरूले कुराकानी गर्नुभएको छ। टेम्पूहरू नेपालमा बिना भन्सार किन चलिरहेको छ भन्ने कुरा गर्नुभएको छ। हिजो रिपोर्टर्स क्लबमा पनि तपाईँहरूले कार्यक्रम गर्नुभएको थियो। खासमा के हो कुरा?
यस्तो हो, गौरमा यस्तो भइसकेको छ भने हामी व्यवसायी एउटा इम्पोर्टर त्यो के छ भन्नाले हामी 135% भन्सार तिरेर नेपाल गाडी भित्राइरहेका छौँ, थ्री व्हिलर टेम्पू। त्यसमा गौरमा के छ भन्नाले राज्य अनुसार भारतीय कुनै पनि नम्बर बिना अनुमति नलिई नेपाल प्रवेश गर्ने पाइने छैन भनेर नेपालको कानुनमा आर्थिक ऐनमा दिएको कानुनमा छ। तर गौरमा के भइसकेको छ भने 200 टेम्पूभन्दा माथि बिना भन्सार तिरिकन बिना राजस्व तिरिकन नेपालमा निर्वाह रूपमा चलाइराख्नु भएको छ उहाँहरू। अब बिना भन्सार तिरिकन चलाउँदाखेरि राज्यलाई एकदमै नोक्सानी भएको हुनाले, व्यवसायलाई नोक्सानी भएकोले र यत्रो लगानी गर्दाखेरि पनि उहाँहरूको किस्ता उठ्ने नसम्मको पैसा नउठ्दाखेरि एकदमै गाह्रो भइसकेको छ। अब किस्ता नहाल्दाखेरि उहाँहरू कमिनी नै भइसकेका छैन। भारतीय नम्बर गाडीहरू गौरसम्म आएर सञ्चालन गरिरहनु भएको छ उहाँहरू। डिजल गाडी नेपाल सरकारले डिजल गाडी अनुमति दिएको छैन, त्यो डिजल गाडी कुदाइराखेको छ। नेपाल सरकारलाई न जाँचपाँचको पैसा आइराखेको छ, न करको पैसा आइराखेको छ र न तपाईँको रिन्युअलको पैसा आइराखेको छ। त्यो त अन्याय भयो नि नेपाली व्यवसायहरूमाथि। त्यो हिसाबले हामी कार्यक्रम गरेका थियौँ कि त्यो नहुनुपर्ने काम चाहिँ भइराखेको छ, त्यसलाई बन्द गरौँ।
भनेपछि तपाईँहरूले जुन किसिमले यो थ्री व्हिलर्स जुन टेम्पू चलाउनु भइरहेको छ त्यसको आधिकारिक डिलर तपाईँ हुनुहुन्छ। तपाईँहरूले सरकारलाई कर तिर्नु भएको छ, सबै व्यवस्था हुँदाहुँदै पनि जुन किसिमले भन्सार तिरेर गाडीहरू आउनुपर्ने हो, भन्सार बिना तिरिकन आउँदा यहाँका व्यवसायीहरूलाई सबैलाई घाटा भएको भन्ने कुरा गर्दै हुनुहुन्छ। त्यहाँका स्थानीय प्रशासनहरूसँग पनि तपाईँहरूको कुरा भएको होला, जिल्ला प्रशासन कार्यालय गौरमा, त्यसै गरी रौतहटको त्यहाँ जिल्ला प्रहरी कार्यालय रौतहटमा पनि कुरा भएको होला यो विषयमा। र तपाईँहरूले त यसबारेमा मुद्दाहरू पनि दिनुभएको थियो, त्यहाँबाट पनि अन्तरिम आदेशहरू आएको थियो। यसलाई त्यस विषयमा तपाईँहरू अगाडि बढिसकेपछि पनि किन रोकिएको छैन, के कुरा भएको छ तपाईँहरूको?
त्यसमा प्रशासन मौन छ। हामी मङ्सिर 3 गते चाहिँ जिल्ला उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगन्जबाट पनि परमादेश जारी गरेका छ कि त्यो गाडी नचलाउनु नदिनु भनेर आदेशै आएको छ। त्यो आदेशलाई हामी कार्यान्वयन गरौँ भनेर जिल्ला प्रशासन कार्यालय गौर, जिल्ला प्रहरी कार्यालय गौर, जिल्ला ट्राफिक कार्यालय गौर, जिल्ला भन्सार कार्यालय गौर र नगरपालिकाको समेतलाई हामी विपक्षी बनाई मुद्दा दिएका थियौँ। त्यसमा उहाँहरूमाथि परमादेश जारी नै भइसकेका छ विगतको समयमा र उहाँहरू त्यो कार्यान्वयन हामी बारम्बार तगादा गर्दाखेरि पनि हामी गरिराखेका छौँ गरिराखेका छौँ भनेर हालसम्म नगर्नु एकदमै दुखदायी कुरो भइसकेको छ। नेपालमा कानुन भएको र हाम्रो विशेष 2 नम्बर प्रदेशमा कानुन नभएको जस्तो अनुभूति हामीलाई आयो र परमादेशमा गयौँ। परमादेश आउँदाखेरि पनि चाहिँ तपाईँको भनौँ न कार्यान्वयन नगर्नु भनेको एकदमै दुःख लागिराखेको छ। हामी कानुनको नै पालना गरौँ र कानुनकै माथि आदेश गराउनु भनेको अलि दुःख पनि हो र त्यो आदेश नहुँदाखेरि पनि अस्ति पौषको 10 गते हामी अवहेलना मुद्दामा पनि गयौँ।
अब अरुणजी, तपाईँ एउटा युवा व्यवसायी हुनुहुन्छ, युवाहरू यहाँको व्यापार बिजनेसमा अगाडि बढ्नुपर्छ, राज्यले पनि युवाहरूलाई प्रोत्साहन गर्नुपर्छ। त्यो खालले अर्बौँको लगानी गरेर तपाईँहरूले यो सञ्चालन गरिरहँदा राज्यबाट जुन किसिमको तपाईँहरूलाई सहयोग हुनुपर्ने हो त्यो भएन तपाईँको ठम्याइ। अर्को कुरा, तपाईँहरूले यो थ्री व्हिलर्स जुन टेम्पू बेच्दै हुनुहुन्छ त्यो टेम्पू एउटा दक्ष चलाउन सक्ने व्यक्तिलाई दिनुपर्छ, किनभने यहाँ विभिन्न किसिमले कुराहरू उठिरहेको छ, उहाँहरूलाई चलाउन आउँदैन, लाइसेन्स हुँदैन, बच्चाहरूलाई पनि चलाउन दिइरहेका हुन्छन्। यो अवस्थामा तपाईँहरूले किन कन्ट्रोल गर्न सक्नु भएको छैन?
हामी त्यस्तो गरेका छैनौँ। हामी लाइसेन्स भएको मान्छेलाई मात्रै गाडी दिइराखेका छौँ। बिना लाइसेन्सले गाडी चलाउँदा दुर्घटना निम्त्याउँछ। दुर्घटना निम्त्याउँदाखेरि बिमाले पनि जोखिम वहन गर्न सक्दैन। त्यसमा हामी सचेत छौँ। गाडी भएको र कागजपत्र भएकोलाई हामी मात्रै गाडी चलाउन दिइराखेका छौँ र हाम्रो गाडी तपाईँको बजारमा एकदमै भनौँ न आरामदायी, तपाईँको कम्फोर्टेबल र बस्नलाई पनि अब हात खुट्टा बाहिर नभइदिने, नछिराउने भनेर पनि हामी गाडी बजारमा ल्याएका छौँ। त्यस्तो अब खासै केही छैन। पर्मिट र जाँचपास भएरै हामी गाडी कुदाउन दिएका छौँ र अनुमति पनि मागेका छौँ र अनुमति पनि हामी दिएका छौँ। युवा व्यवसायीमा के छ भन्नाले, युवा साथीहरूलाई पनि के छ भन्नाले लहै लहैमा लागेर पनि हाई स्पिड गाडी कुदाउनुले गर्दाखेरि दुर्घटना निम्त्याएको छ, त्यो हामी हेरिराखेका छौँ। त्यसलाई न्यूनीकरण गर्नुपर्छ र लाइसेन्स भएकैलाई गाडी कुदाउनु दिनु पर्यो, हाम्रो पनि माग त्यही छ।
अरुणजी, अर्को कुरा के छ भने तपाईँहरू गाडी बेच्ने बेलामा धेरै चिप्ला चिप्ला मिठा मिठा कुरा गरेर गाडी चाहिँ बेचिदिनुहुन्छ। त्यो बेलासम्म हाम्रो भनौँ बनाउने बेलामा जुन किसिमको पाट पूर्जाहरू हुन्छ धेरै सस्तो हुन्छ भनेर तपाईँहरू कुरा गर्नुहुन्छ, तर विभिन्न यस्ता कम्पनीहरू पनि छन् कि तपाईँहरूले पछि जब किनिहाल्छन् उपभोक्ताले, उनीहरू चलाउन थाल्छन् अनि गएर तपाईँहरूको पाट पूर्जा लिने बेलामा तपाईँहरूले धेरै महँगो भन्न थाल्नुहुन्छ, उहाँहरूलाई व्यापक ठगीको पनि कुरा आउँछ, ठगिने गरेका छन्, धेरैजनाले हामीलाई भनेका छन् तपाईँहरू किन यस्तो गर्नुहुन्छ, तपाईँहरूले सामान नै छैन भनेर भन्नुहुन्छ, उहाँहरूलाई धेरै पिर मार्का हुन्छ, यस्तो किन गर्नुभएको?
त्यस्तोमा केही छैन। यसमा हामी पाट पूर्जा भनेको नेपाल सरकारको नियम अनुसार हामी हिँड्या हो र कुनै पनि पाट पूर्जा नेपाल सरकारले या भारतीय सरकारले या कुनै पनि व्यवसायले फ्रीमा ल्याएर दिने होइन, त्यसलाई कस्टम गराउनुपर्छ। भ्याट छ, अन्तशुल्क छ, राजस्व छ। त्यो गर्दाखेरि नेपालमा यस्तै अब भन्सार गर्दाखेरि इन्डियाको कस्टको र नेपालको कस्टमा तपाईँको 33% फरक पर्छ। त्यसमा हामी पाट उपलब्ध गराउँछौँ, त्यसमा हामी भन्सार तिरेर लाएको हुन्छौँ। त्यो भन्सार नतिरिकन ल्याउँदाखेरि हामीले राख्न पाउँदैन, ल्याउन पनि सक्दैनौँ। त्यस सन्दर्भमा अब जुन हामी स्पेयर मगाएका छौँ, गाडी बिक्दाखेरि होस् या राख्दाखेरि होस्, हामी पाट पूर्जा सबै कस्टमरलाई दिएकै छौँ, उपलब्ध गराएकै छौँ र सर्भिस पनि दिएकै छौँ। अब त्यसमा तलमाथि पर्दाखेरि हामी बोर्डर छेउछाउको मान्छे र व्यवसायी जनतामा के छ भन्नाले पारी त सस्तै पाउँछ भनेर पनि मनस्थितिमा छ। अब पारी भन्नाले अब बिना भन्सारको सामान आइपुग्छ, हामी त बिना भन्सारको चाहिँ सामान राख्दैनौँ र बेच्दैनौँ। त्यस सन्दर्भमा अलि तलमाथि इन्डियाको सन्दर्भमा यहाँ 33% महँगो हुन्छ। यो कुरा उहाँहरूलाई जानकारी नभएर हो र विगतको समयमा पनि उहाँहरू भारतबाट ल्याएर आउनु फिट गर्नु भनेर उहाँहरूलाई अलि महँगो पर्ने जस्तो लागेको छ, जस्तो मलाई फिल गरेको छु मैले।
अब अरुणजी, एउटा अर्को कुरा, हामीसँग यहाँ तपाईँलाई पनि थाहा छ बाटोघाटोको धेरै अभाव छ, बन्ने क्रममा छन्, पार्किङको अवस्था धेरै नै खराब रहेको अवस्था छ। तपाईँहरूले यो धेरै नै बिक्री भयो अटो टेम्पूहरू, यसले गर्दा सबैतर्फ बाटोहरू जाम हुने, ब्लक भइदिने, यस विषयमा तपाईँहरूले बेच्ने बेलामा भनौँ या बेचिसकेपछि पनि विभिन्न व्यवसायीहरूसँग उहाँहरूसँग छलफल गरेर, ट्राफिकहरूसँग छलफल गरेर उहाँहरूले नियम सम्मत गाडी चलाउनु भनेर त्यो खालको तपाईँहरूले व्यवस्थापनको लागि पहल गर्नुभएको छ कि छैन?
यसमा हामी भनिराखेका छौँ र पहल गरिराखेका पनि छौँ। कुनै पनि गाडी ट्राफिकहरूलाई व्यवस्थापन गर्न एकदमै गाह्रो भइसकेको छ। अनभिज्ञताको कारणले ज्ञान नभएर पनि हो र सचेतना नभएर पनि यसमा हामी लागिरहेका छौँ। सचेतनामूलक कार्यक्रम नभएर पनि उहाँहरू व्यवसायहरू एकदमै भनौँ न जाममा जाम गरिदिनु, नपार्किङ गर्ने ठाउँमा पनि पार्किङ गरिदिनु, त्यसले गर्दाखेरि दुर्घटनादेखि लिएर जामदेखि लिएर सबै निम्त्याएको छ। त्यसमा हामीले सचेतनामूलक कार्यक्रम गराएर त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र पार्किङको सन्दर्भमा उचित जग्गा ठाउँ जस्तो बस पार्क भयो, खाली जग्गा जुन सार्वजनिक जग्गा छ त्यसमा पार्किङ गराएर पनि सकिन्छ। त्यसको लागि हामी विभिन्न ठाउँमा मेयर साहबहरूज्यूबाट या स्थानीय ठाउँमा पनि हामी कुरो राखेर ल हाम्रो अटो सञ्चालनको लागि कुनै ठाउँमा सार्वजनिक ठाउँमा छ त्यस्तो जग्गा खाली ठाउँ छ भने त्यहाँबाट पार्किङ गरौँ र त्यहाँबाट one by one queue by queue गाडी सञ्चालन गरौँ कि जाम नलागोस्, व्यवस्थापनमा ढिलाइ नहोस् भनेर चाहिँ हामी पहलमा पहल गरिराखेका छौँ हामी।
हस् त अरुणजी, यहाँले आफ्नो समय दिनुभयो, विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसमा हाम्रो विश्वास एफएमबाट हाम्रो कुरा सुनिदिनु भयो, व्यवसायको तर्फबाट एउटा तर्फबाट कुरा राख्न पाइयो, मलाई एकदमै खुसी लाग्यो र यो कुरा हाम्रो समुदायमा पनि जाँदाखेरि, जनतामा जाँदाखेरि उहाँहरू पनि सचेत रहौँ भनेर हाम्रो धन्यवाद र शुभकामना छ।
हस् त धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अरुण कुश्वाहा, श्री मोटर्स वीरगञ्जका सञ्चालक हुनुहुन्छ उहाँ र हामीले उद्योगी व्यवसायीदेखि लिएर आम जनताहरूको पनि विषयलाई उठाउँदै आएका छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन्छु। विश्वास एफएम 93.6 मेगाहर्ज सुन्दै गर्नुहोला। हस्त नमस्कार।